घरको चाहिँ कान्छो छोरा हो क्या। न्यु इयरको झिलिमिली देख्न सक्नुहुन्छ। यहाँ चाहिँ अलिकति भयो नि नेपालको भाइब्स आइरहेछ कि। लाइसेन्स निकाल्नेवाला बाटो छ। भियतनामको गाउँको घरहरू चाहिँ पुरै डाँडा काँडा छ। यो यही नै गिफ्ट दिने हो कि एकअर्कालाई।
6 cây nữa, 6 km nữa.
सबै नयाँ वर्षको तयारी हुनसक्छ। पैसा पर्दैन भन्नुभएको छ। मतलब सानो बाटोमा चलाइरहेको छु म। वारी पनि मान्छे छैनन्, पारी पनि मान्छे छैनन् घर। अनि त्यो नै हो मेरो लास्ट अप्सन। अनि गोठमा गएर सुतेको थिएँ नि ठ्याक्कै त्यस कहाँ लाँदै हुनुहुन्छ चाहिँ हेर्न बाँकी नै छ। मैले चाहिँ के सोचेको थिएँ तर यहाँनिर के हुँदैन। भियतनामको फर्स्ट बोल चाहिँ सबै खानु पर्दो रहेछ के। हेलो साथीहरू, नमस्ते सबैजनालाई, स्वागत छ तपाईँहरूलाई मेरो अर्को नयाँ एपिसोडमा। म छु यो एनबाई प्रोभिन्सको यो काउखाई भन्ने ठाउँमा छु। And welcome back to my channel. बिहान भइसकेको छ, लगभग अहिले 8 नै भइसकेको छ होला। पानी अलिकति सिमसिम सिम चाहिँ परिरहेको छ। अनि त्यसपछि म यहाँबाट निस्किन खोजिरहेको छु। सामानहरू सबै प्याक गरिसकेँ मैले। हेलो हेलो। र मलाई यहाँ भाइले एउटा यो मिल्क हो कि के ल्याएर पनि दिएको छ भाइले चाहिँ मलाई। र सामान देख्न सक्नुहुन्छ, सबै प्याक गरिसकेँ। र यहाँबाट म एकछिनमा अब निस्किन्छु। अर्को कुरा भियतनाममा चाहिँ त्यो आफन्तहरू हुन्छ नि, त्यो छोरा छोरीहरू कति नजिक बस्ने के। जस्तो यहाँनिर चाहिँ 4जना दाजुभाइ रहेछन् होइन, अनि बुवा आमा चाहिँ त्यता बस्नुहुँदो रहेछ त्यो घरमा। एउटा छोराको यो भयो, एउटा छोराको यो घर, अनि त्यसपछि अर्को छोराको त्यहाँ छ, अनि सबैको बिहे भइसकेको रहेछ। अनि सबैको सानसाना छोराछोरीहरू सँगै खेल्ने, अनि त्यसपछि परिवारहरू भेट्ने, चारैजना दाजुभाइको परिवारहरू भेट्ने यताउति हुँदो रहेछ कि। मैले प्राय ठाउँमा देखेको भियतनाममा यो चाहिँ जो सँगसँगै बस्दा रहेछन्, बुवा आमा सँगसँगै, दाजुभाइ पनि सँगसँगै, तर छुट्टा छुट्टै घर तर सँगसँगै। उहाँ चाहिँ यो घरको चाहिँ कान्छो छोरा हो कि। अनि त्यसपछि उहाँले चाहिँ मलाई यो ल्याएर दिनुभएको छ। दिनमा एक प्याकेट खाऊ रे, यो सायद क्यालोरी हुनसक्छ, क्यालोरी होला सायद। यो चाहिँ एकदमै खाना नहुँदा पनि यो खायो भने चाहिँ टन्न हुन्छ होला सायद, यस्तो खालको छ यो चाहिँ। सो यहाँबाट म निस्किँदैछु, अलिकति आवाज आइरहेको छ, यो ग्यारेज पनि भएर हुनसक्छ। सो सबैलाई बाई बाई भन्न चाहन्छु यहीँबाट। अनि मैले thank you पनि भनिसकेँ। उहाँ चाहिँ खाना खाँदै हुनुहुन्छ। So bye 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 bye. ल यहाँबाट म निस्किन्छु अब। त्यहाँबाट म निस्किएँ। त्यो दाइ चाहिँ खासै राम्रोसँग बोल्न सक्नु भएन कि, त्यो उहाँको हल्का त्यो फ्र्याक्चर भएको रहेछ एक्सिडेन्ट भएर, त्यही भएर खासै यताउति गर्न पनि सकिएन, बोल्नलाई पनि राम्रोसँग सकिएन, एकै ठाउँमा बस्नुपर्ने थियो। त्यही भएर म निस्किएँ अहिलेलाई र हामी फेरि भेट्नेछौँ भनेर भनेको छु। अहिलेलाई लागौँ यहाँबाट लाउकाई अब लगभग 115 किलोमिटर जति होला। अनि आज बिस्तारै चलाएर भोलि पनि बिस्तारै चलाएर पर्सि सायद म बोर्डर क्रस गर्छु होला। सो हेरौँ के के हुन्छ। पर्सि त सायद फेरि यहाँको न्यु इयर होलिडे पनि हो। पहिला अब राम्रोसँग ब्रेकफास्ट गर्नुपर्ने छ। न्यु इयरको झिलिमिली देख्न सक्नुहुन्छ। यहाँ पनि यसरी बेच्न राखिएको छ त्यो सजाउने कुरा। एकदमै अलिकति ठुलै बजार रहेछ यो चाहिँ। अहिले चाहिँ म यो अगाडिको यो जुन गाउँको बाटो हुँदै चलाइरहेको छु होइन, यतापट्टि साइडमा चाहिँ दुईवटा हाइवे देख्न सक्नुहुन्छ, एउटा लोकल अर्को चाहिँ एक्सप्रेस, अनि बिचमा चाहिँ रेड रिभर छ। र यो हाइवे चाहिँ एकदमै शान्त छ जस्तो लाग्छ मलाई, हिजोको जस्तो क्राउड अलि नहोला। र यो हाइवे नै सिधै उतैसम्म जान्छ जस्तो लाग्यो मलाई, यो लाओकाईसम्म नै जाँदो रहेछ यो हाइवे। यो हाइवे चाहिँ सानो मतलब गाउँको रोड भनौँ न, हाइवे त के भन्नु। देख्न सक्नुहुन्छ यही नै हो। यो अगाडि यो पट्री पनि देख्न सक्नुहुन्छ। र सायद आजको यात्रा चाहिँ एकदमै राम्रो स्मुथ हुन्छ जस्तो लाग्छ मलाई, हिजोको भन्दा अझै बेटर हुन्छ जस्तो लाग्छ। हेरौँ के हुन्छ। यो ठाउँ चाहिँ मलाई अलिकति मन पऱ्यो, पुरै अलिकति भयो नि नेपालको भाइब्स आइरहेछ के। अगाडि यो डाँडा पाखा हेर्न सक्नुहुन्छ, यतापट्टि मकै खेती छ, रोडमै फर्सी रोपिरहेछन्। अनि त्यसपछि घरहरू पनि एकदमै सानसानो खालको छ, देख्न सक्नुहुन्छ। यहाँनिर चाहिँ के छ भने कम्पिटिसन छैन कि कसले घर ठुलो बनाउने भनेर, बरु उनीहरू गाडी त्यसपछि अलिक घरको कम्पाउन्डमा ध्यान दिन्छन् होइन। घरको कम्पाउन्ड चाहिँ यत्रो ठुलो हुन्छ नि, तर यहाँ त्यस्तो कम्पिटिसन चाहिँ देख्न सकिँदैन, एउटै खालको घरहरू देख्न सकिन्छ, जुन एकदमै राम्रो लाग्छ मलाई चाहिँ। टाढा पाखा छहराले बाटो चाहिँ यहाँनिर अलिकति यो पानीले गरेर पनि हुनसक्छ कि ठ्याक्कै ड्राइभिङ लाइसेन्स निकाल्नेवाला बाटो छ। एकदमै रमाइलो लागिरहेछ, तर कहाँ एक्कासी 5-6 किलोमिटर चलाउँदैमा एक्कासी यो विकट ठाउँमा आइपुगे जस्तो लागिरहेको क्या। न पसल भेटिरहेको छु, खाजा खाने ठाउँ पनि भेटिरहेको छैन, त्यस्तो खालको छ। यहाँनिर रोड यस्तो देख्न सक्नुहुन्छ भियतनामको गाउँतिर साइडको। त्यसपछि यतापट्टि एउटा सानो खोला छ, हेलो। र त्यसपछि यहाँनिर चाहिँ थुप्रै मकै खेती भइरहेको छ, धानको पनि खेती हुँदैछ। र यदि टाढा टाढातिर हेर्ने हो भने भियतनामको गाउँको घरहरू चाहिँ यस्तो खालको देख्न सक्नुहुन्छ। पुरै यो परालले छाएको टाढा टाढाको घरहरू यस्तो देख्न सक्नुहुन्छ, साना साना छन्। र खेतमा बिहानदेखि नै काम गर्न सुरु भइसकेका छन् मान्छेहरू। रोड पानीले गरेर अलिकति हिलो देख्न सक्नुहुन्छ। र एउटा मोटरसाइकलले त्यत्रो सामान लिएर जान सक्छ क्या यहाँनिर। यो यसरी रुखको बोक्राहरूलाई यसरी सुकाएर राखिएको छ पुरै काटेर। यसको काम चाहिँ के हो मैले अहिलेसम्म बुझ्न सकेको छैन, सायद यो पेपर बनाउनलाई हो कि त्यस्तै लाग्छ मलाई चाहिँ, तर अझै बुझ्न चाहिँ सकेको छैन। बाटो शान्त हुने ठाउँमा बाटो राम्रो हुँदैन, बाटो एकदम क्राउड हुने ठाउँमा गाडी नै गाडी हुन्छ क्या। यस्तो उकालो बाटो, त्यसमाथि पहिरो गएको हिलो पुरै देख्न सक्नुहुन्छ। हरियो घाँसहरू एकदम सेतो भएको छन्। र यस्तो बाइकहरू जुन छ भियतनाममा चाहिँ भियतनामको जनसङ्ख्याभन्दा बढी यस्तो बाइक छ भियतनाममा। एकछिन यहाँ एउटा सम्म ठाउँ रहेछ, यहाँ आएर बसिरहेको छु। गर्मी पुरै डाँडा काँडा छ। यो बन्दै गरेको पिच रोड देख्न सक्नुहुन्छ। अनि यो क्रेनले खनेको पहाडहरू, मेलैसँग रोपिएका रुखहरू देख्न सक्नुहुन्छ। कहाँ कस्तो ठाउँमा आइपुगे जस्तो भइरहेछ। पुरै उकालो बाटो छ कि फेरि, अनि डोर्याउँदै हिँडिरहेको छु मजाले। यसरी भारी छ हल्का, त्यही भएर डोर्याउँदैछु। अस्ति मैले यो न्यु इयरमा चाहिँ मान्छेहरू एकअर्कालाई गिफ्ट दिन्छन्, हाम्रो तिहारको जस्तै भाइटिकाको जस्तै भनेको थिएँ नि, यो खासमा यही नै हो कि देख्न सक्नुहुन्छ, यही नै गिफ्ट दिने हो कि एकअर्कालाई। यो सायद यो बिस्कुट होला, त्यसपछि अनि यो साइगन बियर देख्न सक्नुहुन्छ, अनि यो चोकोपाई छ, कोका कोला छ, चुरोट छ, यताउति यो एउटा प्याकेट नै जस्तो छ। अनि यसमा चाहिँ यो चाहिँ एकअर्कालाई गिफ्ट दिने हो कि खासमा यही नै। यो बियर चाहिँ जहाँ पनि हुने के। त्यो जङ्गलको बाटो हुँदै म अहिले यो खोला साइडमा आइसकेको छु। यहाँ चाहिँ बाटो एकदमै राम्रो रहेछ भने खोला उतापट्टि चाहिँ एक्सप्रेस हाइवे पनि छ र अर्को नर्मल हाइवे पनि छ। त्यहाँ तलतिर रेलको पट्टी देख्न सक्नुहुन्छ र अहिलेलाई बाटो एकदमै राम्रो छ। ओहो, let's go. अहिले म यो एउटा सानो गाउँमा आइसकेको छु र यहाँनिर फो खाउँ भन्ने र यहाँनिर फो खाउँ भन्यो भने पनि अप्सन छैन कि, कुनै पसल नै छैन, त्यस्तो छ। कहिले फो नै खान मन लाग्दैन, कहिले पसल नै भेटिँदैन। झन् राइसको त यतातिर के आश गर्नु। बिहानको क्यालोरी मेट खाएदेखि मैले अहिलेसम्म केही पनि खाएको छुइनँ, यस्तो भोक लागिरहेछ।
खोजिरहेको छु पसलहरू, किराना पसल भए पनि हुन्थ्यो एकदमै। यहाँको मान्छेहरूलाई झन्डाको मोह माया चाहिँ यस्तो लाग्ने नि, हाम्रो नेपाली नयाँ वर्षमा शुद्ध हुँदैन होला यस्तो त। यहाँनिर चाहिँ एउटा किराना पसलमा आइपुगेँ म। अनि त्यसपछि यहाँ दाइलाई सोध्नु पऱ्यो, उहाँ हुनुहुन्छ, दाइ हुनुहुन्छ। What is your name? Tên của bạn là gì?
Đề.
Day. Okay, उहाँलाई खाना कतै पाइन्छ कि भनेर सोध्नु पऱ्यो एकचोटि।
Ở nhà
You can speak here. You speak here.
Quán cơm ở cách đây khoảng 6 cây nữa, 6 km nữa.
The restaurant is about 6 kilometers from here. Okay, come on. Thank you. Thank you. Thank you. Thank you. Thank you. उहाँले एउटा यो रेड बुल चाहिँ दिनुभएको छ मलाई। यस्तो किराना पसल छ यहाँनिर। Happy new year, happy lunar. एकजनाले अघि मलाई ह्याप्पी न्यु इयर भनेर जानुभएको थियो। सो एउटा यो सानो गाउँमा चाहिँ एउटा यो पसल रहेछ। अनिखेरि यहाँ आएर सोधेको मैले राइस पाइन्छ कि पाइँदैन भनेर। अनि त्यसपछि यहाँनिर चाहिँ पाइँदो चाहिँ रहन्छ। अब उहाँहरूले चाहिँ यहाँनिर के अरे त्यो अन्डा र भात चाहिँ खान सक्छौ चाहिँ भनेर भन्नुभएको छ, तर त्यो अफिसियली बेच्ने चाहिँ होइन रहेछ यो। उतापट्टि भन्नुभएको थियो, उतापट्टि मैले छोडेर आएको छु कि अलिकति सानो बजार थियो, मैले त्यो कोम लेखेको बोर्ड हेर्दै आएको, कहीँ पनि पाइनँ कि भेटिनँ। अनि उतै जाऊ भनेर भन्दै हुनुहुन्थ्यो। अनिखेर म उता जाँदिनँ, अनि यहीँ छ भने म खान्छु भनेर भने। त्यसपछि उहाँहरूले चाहिँ अब खै के दिनुहुन्छ हेरौँ। यो पसल हो कि होइन पनि जस्तो लागेको छैन। यो हेर्दा चाहिँ लागिरहेछ यो चाहिँ मान्छेको घर हो कि जस्तो। के गर्दै हुनुहुन्छ यो चाहिँ? यो चाहिँ त्यो समुद्रको केही हुनसक्छ सायद। सायद यो सबै नयाँ वर्षको तयारी हुनसक्छ त्यस्तो लाग्छ मलाई चाहिँ।
Trước có một thằng người gì sang không ăn cơm, chỉ ăn bánh mì uống bia.
सायद त्यो चाहिँ स्टिकी राइस बनाउनको लागि त्यो राखिएको हुनसक्छ सायद, त्यस्तो लाग्यो मलाई चाहिँ। र उतापट्टि चाहिँ पुरै ठुलो एक्सप्रेस हाइवे छ, बिचमा रेड रिभर छ। अनि यहाँबाट गर्दिनँ होला आज म, त्यही बिस्तारै बिस्तारै जाँदैछु। 1 बजिसकेको छ अहिले चाहिँ। त्यसपछि यो चाहिँ चराको माछा भन्नुभएको छ, बर्ड फिस रे त्यस्तै लाग्यो मलाई चाहिँ। अब के हो अलि राम्रोसँग बुझिनँ मैले। सो ट्राई गरेर हेरौँ कस्तो छ। यहाँको खानेकुरा चाहिँ जे पनि गुलियो हुने के। Yeah. Do you think my cooking is just right? Yeah. Good. So यो फ्यामिलीले चाहिँ मलाई त्यो खाना चाहिँ पैसा पर्दैन भन्नुभएको छ, मतलब अफर गर्नुभयो खाना चाहिँ फ्रीमै दिन्छु भनेर। सो धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई सबैलाई। उहाँले चाहिँ मलाई खाना बनाएर दिनुभएको थियो। Thank you, thank you, thank you, see you. Tạm biệt.
Tạm biệt.
Tạm biệt. यो गाउँ चाहिँ मलाई अलिकति रमाइलो लाग्यो। रातो माटो देख्न सक्नुहुन्छ, बाटो यस्तो खालको पुरै दसैँमा गाउँ जाँदाको जस्तो भाइब्स आउने कि। यहाँनिर केराको बोटहरू देख्न सक्नुहुन्छ र डाँडा पाखा, बाटो अलिकति सानो छ। हाइवे भेटिरहेको छैन मैले, अगाडि होला हाइवे सायद। र जे होस् यहाँनिर झिँगटीले छाएको सानो घर पनि देख्न सक्नुहुन्छ। रमाइलो छ यहाँनिर। त्यहाँनिर बच्चाहरू अगाडि मलाई हेरिरहेछन्। यहाँनिर मकैको खेती छ। Hello, bye bye bye. यहाँ देख्न सक्नुहुन्छ एकजना दाइ चाहिँ भैँसीले नै खेत जोत्दै हुनुहुन्छ के। हेलो। त्यसरी कति जोतिन्छ होला, सायद दिनभरि लाग्छ होला एउटा बाटो खन्नको लागि त, जोत्नको लागि।
उता पनि खन्दै हुनुहुँदो रहेछ। अहिले यस्तो सानो बाटोमा चलाइरहेको छु म। अनि त्यसपछि यो जुन साइडमा रेलवे देख्न सक्नुहुन्छ, यो चाहिँ भियतनाम रेलवे रहेछ के। र यो चाहिँ लाओकाईदेखि हानोईसम्म जाँदो रहेछ, जुन लाओकाई चाहिँ चाइना र भियतनामको बोर्डर पनि हो। र यतापट्टि रिभर पनि देख्न सक्नुहुन्छ। यो स्कुल जस्तोमा आएर म एकछिन आराम गरेँ। यहाँनिर बच्चाहरू चङ्गा उडाइरहेको छन्, देख्न सक्नुहुन्छ। र अहिले 4-5 नै भन्दा लागिसक्यो होला सायद। एकदमै कन्फ्युजनमा छु कि म के गरौँ भनेर। यहाँबाट चाइनाको बोर्डर अब जम्मा लगभग 60 किलोमिटर मात्रै बाँकी छ। अनि त्यसपछि भोलि क्रस गरौँ कि पर्सि क्रस गरौँ कि त्यस्तो भइरहेछ। डिसिजन लिन सकिरहेको छैन। घाम जान लागिसक्यो, तर पर परसम्म पनि एउटा पनि घर देख्दिनँ म त। पुरै यो रेड रिभर र बरु पारी चाहिँ सानो सानो घरहरू देखिरहेको छु। र मिठो त्यहाँ सनसेट हुँदैछ, बिस्तारै अँध्यारो हुँदैछ, एउटा पनि घर छैन के, अचम्म छ। अहिले चाहिँ बाटो यस्तो छ, अलिकति सानो खालको छ, कच्ची छ बाटो चाहिँ। अनि अहिले चाहिँ वारी पनि मान्छे छैनन्, पारी पनि मान्छे छैनन्, घर पनि छैन। कस्तो ठाउँ जस्तो छ यो त। हो, बोर्डर एरिया भएर पनि हुनसक्छ, तर फेरि यहाँबाट लगभग 40 किलोमिटर अझै टाढा छ कि बोर्डर पनि, त्यस्तो छ। खोला र म बगिरहेका छौँ। अगाडि एउटा थाइभान भन्ने गाउँ आउँदैछ, अनि त्यो नै हो मेरो लास्ट अप्सन। त्यसपछि अरू धेरै नै टाढा छ गाउँ चाहिँ। अनि म यो सुनसान ठाउँमा, यस्तो ठाउँमा पनि घर भए पनि बास चाहिँ माग्दिनँ, अलिकति सिटी नै होस्, किनभने कसलाई के थाहा के हुन्छ भनेर। सो अलिकति मान्छे भयो भने सजिलो हुन्छ। त्यो गाउँको बिचमा चाहिँ एउटा यो भलिबल कोर्ट रहेछ, जहाँनिर देख्न सक्नुहुन्छ मान्छेहरू भलिबल खेलिरहेछन्। त्यो अस्तिनको एउटा मेरो भियतनाममा पहिला नै पहिला गाउँमा गएको, अनि त्यहाँ पनि भलिबल खेलेका, अनि बास नदिएका, अनि गोठमा गएर सुतेको थिएँ नि, ठ्याक्कै त्यस्तै मोमेन्ट हुन लागेको थियो। तर यहाँ भलिबल खेलेकै ठाउँमा एकजनाले चाहिँ मलाई दिनुहुन्छ कि हुन्न चाहिँ थाहा छैन बास, तर हेर्दै हुनुहुन्छ, फोन गर्दै हुनुहुन्छ कसैलाई। यो चाहिँ यहाँको ग्राउन्ड उयो रहेछ, बिल्डिङ रहेछ, यो भलिबल ग्राउन्डको बिल्डिङ, जुन उहाँ चाहिँ म्यानेजर हुनुहुँदो रहेछ। सो हेरौँ बास पाइन्छ कि पाइँदैन, यहाँबाट पाइएन भने त उतापट्टि गाउँ नै छैन कि। सो पाइयोस्, यहाँनिर भलिबल मजाले खेल्दै हुनुहुन्छ। फाइनली मलाई बास चाहिँ दिनुभएको छ उहाँले, कसलाई कल गरेर, अनि त्यसपछि बास चाहिँ दिनुभएको छ होइन। एकदमै खुसी, किनभने अँध्यारो भइसक्यो, देख्न सक्नुहुन्छ पुरै। धन्न गोठमा चाहिँ सुत्नु परेन, जे होस्। अझै पनि म कहाँ सुत्छु चाहिँ ठेगान छैन, किनभने के अरे अगाडि पनि मैले 3-4 जनालाई सोधेको थिएँ कि बास पाइन्छ कि पाइँदैन भनेर। अनि हेर 3-4 जनालाई नै यहाँ बस्न मिल्दैन यताउति भनेर भन्नुभएको थियो कि। सो यहाँ चाहिँ मिलेको छ। Okay, you can get stuff here. Okay, आफ्नो सामान चाहिँ भित्र राख भन्नुभएको छ। सो सायद राम्रोसँग होला, यतापट्टि राख भन्नुभएको छ। यो चाहिँ गभर्मेन्ट अफिस जस्तो छ। सो ओ ओके, यहाँ एउटा बेड पनि रहेछ, ठिक छ ल। ओके, Tên của bạn là gì?
À, Vinh.
Wing. Okay. Bing. Okay, okay. Oh, Vin, Vin, Vin. Okay, Vin. Thank you so much. यहाँ चाहिँ एउटा बेड पनि रहेछ, देख्न सक्नुहुन्छ। यो चाहिँ एउटा गभर्मेन्टको अफिस रहेछ। अगाडि हो चिमिनको पनि उयो स्ट्याचु रहेछ। उहाँले चाहिँ मलाई खाना खानको लागि लाँदै हुनुहुन्छ। कहाँ लाँदै हुनुहुन्छ चाहिँ हेर्न बाँकी नै छ। गाउँ चाहिँ सानो छ, हेरौँ कति टाढा लानुहुन्छ। म फेरि सबैलाई चाँडै विश्वास गर्छु।
सो मैले चाहिँ के सोचेको थिएँ तर यहाँनिर के हुँदै रहेछ कि मैले चाहिँ दाइले कहाँ आफ्नै घरतिर लाँदै हुनुहुन्छ होला भनेर सोचेको थिएँ, तर त यहाँ त पुरै फ्यामिली ग्यादरिङ भइरहेको रहेछ के, सबजना हुनुहुन्छ यहाँ देख्न सक्नुहुन्छ
Nó đi phượt ấy, mà nó xin vào đơn vị mình
सबजना नयाँ वर्षको यो रमाइलो गर्दै हुनुहुन्छ।
thế bảo hỏi nó ăn chưa thì chưa ăn, bảo thôi thì xuống chỗ nhà chú luôn.
के के छ जे होस् भियतनाममा चाहिँ यही नै रमाइलो लाग्छ कि मलाई, जति दिन travel गरिन्छ एकदमै राम्रोसँग उयो सत्कार पाइन्छ कि यहाँनिर भियतनाममा चाहिँ।
Vì nhà cháu nó còn nấu cơm đâu, cháu cắt tôm rồi có nấu cơm đâu mà dẫn về nhà.
सो के के खानेकुराहरू देख्न सक्नुहुन्छ यहाँनिर। सो हेरौँ, एक्सप्लोर गर्दै जाउँ बिस्तारै अगाडि बढौँ। फेरि सबै हेर्दाखेरि चाहिँ सबै काँचै काँचो मात्र देख्छु क्या म फेरि। सो फर्स्टमा चाहिँ यहाँनिर यो एप्पल वाइन रहेछ, देख्न सक्नुहुन्छ। गिलास पनि कति सानो हो। फर्स्टमा यो ट्राई गरौँ है त कस्तो छ। ओ यो त यो खान मैले सक्दिनँ जस्तो लागिरहेछ। यो एकदमै लोकल वाइन जस्तो छ के।
Đấy, Tú nó vừa đánh bóng xong về nó tắm. Rồi.
ओ यो मैले खान सक्दिनँ।
Nó em uống
चेयर्स।
Bố ơi. Rồi.
यो चाहिँ खानु पनि हुँदैन, खान पनि सकिँदो रहेछ। चेयर्स।
Hello.
Hello, cheers.
Làm gì làm nó quan trọng gì? Mày.
उहाँले चाहिँ मैले एक गिलास मात्रै अलिकति चुस्की मात्रै लगाएको भनेर के भन्नुभयो भने भियतनामको फर्स्ट बोल चाहिँ सबै खानु पर्दो रहेछ के। उहाँले भनेअनुसार चाहिँ थोरै खानु हुँदैन रे, यो पुरै खानुपर्ने रे के फर्स्ट चाहिँ। यहाँनिर यो खानाको आइटम पनि के के देख्न सक्नुहुन्छ होइन। यो राइस छ नि यस्तोमा हालिएको छ के, देख्न सक्नुहुन्छ। खानालाई पनि यस्तो मेहनत गर्नुपर्ने होइन, यस्तो छ। ल एकचोटि ट्राई गरेर हेरौँ।
Tú ơi, chuyên ngành của em. Chuyên ngành của em. Tiếng Anh. Học tiếng Anh chuyên ngành rồi.
मिठो छ एकदमै जोस।
Bạn ngồi trong đi. Bạn ngồi đâu?
बनाउनेले जे बनायो मिठो बनाएछ।
Sao lại chuyên ngành của em là như nào?
Tiếng Anh của em.
Ôi chịu rồi, chịu. Chịu rồi.
Được chứ không phải là đơn giản đâu, anh nói không phải đơn giản đâu, không phải là tự dưng là mà có người mà đến mà 3 ngày 3 bữa đâu, không có đơn giản là cái gì cái nó phải có trước có sau đàng hoàng.
यहाँको मान्छेहरू चाहिँ अलिकति ठुलो स्वरले बोल्छन् कि, त्यही भएर चिच्याएको जस्तो सुनिन्छ होइन। अनि उहाँले चाहिँ अर्गनाइज गर्नुभएको रहेछ आजको पार्टी चाहिँ, देख्न सक्नुहुन्छ। सो अनि एभ्री टाइम चाहिँ यहाँनिर त्यो वाइन खाइसकेपछि चाहिँ हात मिलाउने चलन रहेछ के। जस्तो त्यो वाइन खाएर सक्यो नि, अनि त्यसपछि एकचोटि हात मिलाउँछन्, जुन एकदमै राम्रो लागिरहेको छ मलाई अहिलेसम्म चाहिँ। त्यो सकिने बित्तिकै हात मिलाइहाल्छन् क्या, एकदमै राम्रोसँग पोलाइटली, तर आवाज चाहिँ अलिकति ठुलो के।
Anh đang định đưa cần sang đây đúng không?
अनि एभ्री टाइम चाहिँ एभ्री टाइम चेस गर्नै पर्ने के, Chess नगरिकन खाँदै खाँदैनन्।
Hay là bố gái biết. Bố đấy.
Để tiếng là vào thì tao
ऊ ल हात मिलाइसकेको छ, देख्नुभयो नि त्यस्तो के।
chẳng biết đâu, chẳng biết đâu.
Cho anh em mượn một cái chén. Đây đây đây. Đây luôn cái này đã. À đây rồi, đây rồi.
Dạ. Đây đây chú ơi. Hâm nước mắm lên. Hâm nước mắm này lên. Trứng là phải rán.
Nhưng mà cái gì kia nhở? Cái này Việt vào mâm như nào?
Anh sang bên này làm cái gì?
यति बोलिरहेको छ नि, यति आवाज आइरहेको नि,
Rồi. Bên đấy chẳng kiếm hơn, nhưng về đây làm cái gì?
यति आवाज आइरहेको छ नि, म त सुनि मात्रै रहेको छु के, तर पनि मजा आइरहेको छ। जे होस् एउटा नयाँ एक्सपिरियन्स भइरहेछ।
Anh không 15 20 triệu một tháng. Bây giờ riêng bạn em nha, chồng nó mà không 15 20 triệu một tháng còn lâu nó mới lấy. Đúng không? Đúng không? Cái gì vậy?
Đang thất nghiệp này.
सो साथीहरू, म चाहिँ त्यहाँबाट आइसकेँ र यहाँ बेडमा पनि आएर सुत्न लागिसकेको छु। लगभग 11 नै बजिसकेको छ, एकदमै ढिला आइपुगेँ म चाहिँ। र आजलाई यति नै। भिडियो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, भिडियोलाई धेरै सेयर गरिदिनु होला, सब्सक्राइब गर्न नभुल्नु होला। Thank you for watching.